यसलाई चाहिँ ककटेल बनाउनु लाग्छ साथीहरूले।
नहाल्नु, त्यो लास्टमा हाल्ने भनेको क्या मैले।
के हुँदैन, चलाउनु हो क्या?
ए, जुस हो, जुस। जुसमा अलिकति उ छ, चेस। ल मासाले मेरो बुढा बेलुन फुटाइदियो।
अरे बाबु सिकाउनु तिम्रो लपारे छ।
स्कुल लाइफदेखि नै धेरै मन पराउँथेँ।
अब मै साथी पनि अघि के हो?
प्रपोज गरेर के काम लाग्छ?
अनि त्यो त गेममा हो नि, ऊ बेला हाने अब त अब हे भगवान्, अहिले मेरो बुढीले मार्छ मलाई। हेलो यार, नमस्ते, स्वागत छ तपाईँहरूलाई लामास भ्लग नेपालमा। र यसपालिको घुमघाम र डेस्टिनेसन भनेको चाहिँ हाम्रो चाहिँ ललितपुरको लेले रहेको छ। सो अब भ्लग स्टार्ट हुन्छ यो हाम्रो मिमोसा रेस्टुरेन्टबाट होइन, साथीको रेस्टुरेन्ट हो। सबैजना यहाँ भेला भएर चाहिँ अब हामी चाहिँ यहाँबाट लाग्छौँ। अब आउन चाहिँ यहाँ कतिजना त 6-7 जना आएको छ। अरू कुरा त्यस्तै हो। ल रेस्टुरेन्ट पनि हेरिहालौँ है। 5-6 जना
चुरोट खाएकै बेलामा चाहिँ नखिचा भए हुन्थ्यो साथी।
खै खाछस् त नि, खाएन नि त। ल साथीको रेस्टुरेन्ट पनि हो हाम्रो साथी। ल राजीव।
हेलो, के भन्नुपर्छ यार यो क्यामेरामा अलिकति?
केही भन्नु पर्दैन यार। अनि ऊ पनि विदेश कति वर्ष बसेर आयो तिमी?
विदेश 8 वर्ष बसियो।
8 वर्ष यार है।
यो चार्ज गरिदिनु न।
बाफ्रे, विदेश 8 वर्ष, हामी 8 वर्ष यहीँ छौँ।
8 वर्षको भोगाइमा
त्यो पनि अब कति वर्षपछि साथीहरू यहाँ भेटघाट भइहाल्यो होइन। ल ठिकै छ। नआउने मान्छेलाई के भन्छ? नआउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
धोकेबाज।
धोकेबाज?
गद्दार। अर्कोचोटि फोन नगर्ने, अनफ्रेन्ड हान्ने नि।
यसो काममा फेरि के अरे फ्रेन्ड र अनफ्रेन्ड मात्रै गर्छ।
बच्चा धुनु छ। ए, बच्चा रे। बच्चालाई नुहाइदिनु छ। छोरो एक्लै छ।
अब हाम्रो पिकनिक स्टार्ट भइहाल्यो। सो नआउने मान्छेलाई चाहिँ खासै आउनुपर्ने भन्ने मेरो चाहिँ धारणा हो। अब अरू कुरो भने त्यस्तै हो है।
नआउने नआओस्।
नआउने मान्छे तिमीले यार।
नआउने नआओस्।
नआउने मान्छे देख्छ अरे त्यहाँ, अनि कसरी खिच्छौ?
होइन, त्यही त नआउने मान्छेलाई भने हो नि त।
ए, नआउनेलाई चाहिँ हालिहाल
नआउनेलाई चाहिँ भनेको। आएको भए राम्रो हुन्थ्यो, किनभनेदेखि यस्तो प्रोग्रामहरू छुटाउनु चाहिँ हुँदैन। अरू कुरो भने त्यस्तै हो।
होइन, पिकनिक हुन्छ भने मैले।
पुरा फुल भयो त्यहाँ। बाफ्रे।
हाउसफुल।
सबैजना रेडी होइन त?
जाऊ, सिट छ त यार।
हल्ला सल्ला केही छैन यार, दुई दुईजना।
हल्ला, हल्ला, हल्ला।
गीतै अनि यस्तो बनाएर हात हल्लाइदियो। सिट पुगेन क्या हो? सुधीर मजा आइरहेछ नि।
एकदम मजा आइरहेछ।
रामचन्द्र। ए, यसलाई झ्याउलाइरहेको जस्तो लाग्छ मलाई।
सधैँ बाइकमा हिँड्ने मान्छेलाई हात बाँधेर बस्नु परेन।
ठाउँ चाहिँ बबाल रहेछ यार। होइन, बस कता गयो? एकछिन भिडियो खिच्न रोकेको, बसै उता माथितिर हिँड्दैछ यार। के यति हो पिकनिक स्पट? यति हुनुपर्छ, न त बसले मलाई छोडेर हिँडिसक्यो यार। यस्तो छ ठाउँ। यहाँ पनि एउटा रहेछ पिकनिक स्पट जाने बाटो है, मनोकामना पिकनिक स्पट रे। सो म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै आएँ। पिकनिक स्पट चाहिँ कता छ कुन्नी? कता हो पिकनिक स्पट यार? मलाई छोडेर हिँड्दै त केटाहरूले।
ए ऊ त्यहाँ रहेछ, यहीँ रहेछ। सो गाउँघर यस्तो छ, दामी। हो धारै धारा बनाइदिएको रहेछ त टन्ने यार है।
अलिक डाँडामा भए त राम्रो हुन्थ्यो सर, अलिक डाँडामा भए त राम्रो हुन्थ्यो।
अँ तर यो पनि ठिकै छ, घाम चाहिँ आउँदैन, त्यही हो। अब घाम चाहिँ अब 2 बजीतिर मात्रै आउँछ लामो त। चिसो चाहिँ लास्ट चिसो छ। यहाँबाट यताबाट चाहिँ मन्दिर जाने रहेछ।
उता साइडमा लाउनु पर्छ।
अब यो राखौँ कि नराखौँ यार, यसले त्यत्रो मुख चढाएछ। जाडो निकै नै बढेका कारणले चाहिँ सबै साथीहरूले दाउरा खोजेर चाहिँ आगो बाल्नलाई निदो गऱ्यौँ।
यो त तातो होला नि ज्याकेट।
त्यसको बाद चाहिँ मैले मुता थिएँ क्या हो, धुवा मात्र म मात्रै आउँछ, मैले त बाटो मुता खाने।
आउँछ त यहाँ आफै लिएर खाने। प्याक आउँदैन प्याकको।
ए कडा यार जाउँ एकछिन मासतिर। कोदो पनि पाउँछ क्या हो?
उताको
कोदो त पाउला, हुन त त्यो केटाले ल्याउनु त ल्याएछ
त्यसले पुग्दै पुग्दैन, बियर मात्रै ल्याएको छ होइन।
होइन। ऊ खै रक्सी हाड रक्सी नि ल्यायो होला हल्का पिए पराठ।
हाफले त कहाँ पुग्छ त?
हाड भने हाड। अँ यार पिकनिक त त्यहाँ रहेछ नि त सही।
हेर न बाइक हेर न दिन्छ नि बाइक।
यहाँसम्म लिएर आएछ, कसो लिएर आयो? त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँ धेरै लप्सीका बोटहरू देख्यौँ र यो जुन रातो लगाएको छ नि त्यो सबै लप्सीको बोट हो र त्यहाँ लप्सी झार्न चाहिँ निकै कोसिस गरेका थियौँ हामीले। यहाँनिर चाहिँ यो अलिकति पूजाहरू पनि गर्दो रहेछ। यहाँ चाहिँ फेरि काटमार पनि हुन्छ जस्तो लाग्यो है, यहाँ काटेको रहेछ है। यस्तो छ जङ्गलहरू चाहिँ सही चाहिँ सही देखाएको छ यार। तिमीले कुन मुभी त्यो भन्दै थियो यार यसो, कुन कुन मुभीहरू त्यो एडिट गर्दै थियो भनौँ न?
मैले मुभीहरूमा रोमियो एन्ड मुना, रेशम फिलिली, अनि त्यसपछि धनपति।
धनपति
त्यो गरिसकेपछि नेपाली फिल्मको कामै गर्नु मन लागेन, छोडेँ।
किन त्यस्तो?
अनि म्युजिक भिडियोहरू
म्युजिक भिडियो चाहिँ दुई चारवटा बबाल बबाल थियो त।
म्युजिक भिडियो त मैले 150-200 भन्दा बढी नै गरेँ। राजु लामा, निमा रुम्बा, दिपक बज्राचार्य।
अनि लास्टमा नाम चाहिँ भन्नु पर्दैन?
हेलो मिस्टर।
मेरो नाम?
अनि
ए मेरो नाम मिडियामा सुशील न्यौपाने छ, अनि साथीभाइको अगाडि म रञ्जन न्यौपानेले परिचित मान्छे हो।
माथि डाँडाको घुमघामपछि चाहिँ हाम्रो ककटेल पार्टी थियो।
फुल फर्सी पनि मिसाइदिने क्या।
अनि फलफुल खोज्नको लागि चाहिँ हामी चाहिँ लेले बजारको अलिक तल आयौँ, तर त्यहाँ चाहिँ हामीले चाहिँ सुन्तला मात्रै भेट्यौँ।
सुन्तला एउटै त हो नि होइन, कि फरक फरक हो? हालिदिनु न।
स्याउ चाहिँ खोजिरहेको थिएँ तर यतातिर चाहिँ स्याउ चाहिँ पाउँदैन रहेछ।
पुग्छ। हामीसँग यतातिर बजारतिर छ उता पसल छ
तल पसलमा भयो नभए
यही तलसम्म
त्यो पनि छैन होला स्याउ।
स्याउ
पाउँदैन है।
सुन्तलाको ककटेल बनाउँदैछ, सुन्तलाको ककटेल बनाउँदैछ सुन्तलाको।
फेरि फिल्ली होला नि,
फेरि त अलिअलि भइहाल्छ।
एक प्याकले फिल्ली भयो भने त तनाव
अलिअलि फिलिङ नै भएन भने सकिहाल्यो नि होइन?
आधी प्याकबाट सुरु गर्नु पऱ्यो।
अलिअलि फिलिङ नै भएन सकेन।
यो चाहिँ हाम्रो स्पेसल ककटेल बन्दैछ।
बाह्रतिर त समुद्रमा खानपिन गर्नु पऱ्यो नि।
ककटेल
नहाल, त्यो लास्टमा हाल्ने भने क्या मैले यो अघि
ए हाले के हुँदैन, चलाउने हो क्या।
एउटै हाल्न। जा जा।
खै यहाँ देखान।
लिए भनेको आफै खान्छ। एक्लै एक्लै खाइदिने यार। अनि त्यसपछि चाहिँ सबै साथीलाई ककटेलले छोए जस्तो छ। त्यसपछि सबैजना नाच्न सुरु गरिहाल्यो है। हाँस्दै रमाउँदै सबजना साथीहरू चाहिँ पुरै नाच्दै थिए। अनि त्यसपछि चाहिँ हामीले चाहिँ नाचगानलाई एकछिन चाहिँ स्टप गरेर चाहिँ हामीहरू चाहिँ गेम खेल्नेतिर लाग्यौँ। ल यस्तो रे बेलुन यस्तो बनाउनु पर्ने रे। मेरो त पहिला कस्तो सानो बनाएको मुला।
बेलुन फुटाउनु पर्यो, आफ्नो बेलुन चलाउनु पर्यो हजुरहरूले है।
ल ल 1 2 3 बना न।
यो चौरभन्दा धेरै पर पर बाहिर भाग्नु भएन है।
पर जानु भएन, यति भित्रै घुम्नु पर्यो यसरी।
ल ल ल ल। अरे 1 2 3 बना न मुला। घामले फुट्ला जस्तो, घामले फुट्ला जस्तो भइसक्यो बेलुन। ल मासाले मेरो बेलुन फुटाइदियो। मेरो बेलुन त पहिले फुटाल्यो यार। माटो छ्या। मेरो त पहिले फुटालिदिएर यार। ल मेरो त सुरुमै फुटालिदियो यार। बेलुन फुटाउने भनेको केटाले खुट्टामा भात लगाएको छ त यार। ल ऊ खुट्टा छ भात।
लड्न पाउँछ, लड्न पाउँछ,
घेरा त मलाई नै सुरुबाट।
राजु भाग्नु भएन यार, यस्तो चाहिँ भएन।
नाइ मलाई त्यही केटी चाहिन्छ भनेर रो न।
हो त्यही गीत ठिक हुन्छ।
भाइ को भाग्यो मरेको रे के बुढी।
होइन, उता फर्केर, उता फर्केर, उता, उता।
मलाई त उठेर गएँ, कहाँ गएँ? टोइलेट त गएन नि। ल भयो।
हचाउँछु म, नाच्छु नचाउँछु।
सिल्याक परामा मासु चलाउँछु यो हामी यस्तो त हो नि ब्रो।
पार्टी हान्न आइज साथी, तँलाई म दारू खुवाउँछु।
रक्सी चाहिँ खाएको छैन, तर एक्टिङ चाहिँ त्यस्तै गर्छ है फेरि। ढोका खोलन
बाहिर जाएर कति साह्रो मर लाग्यो।
जाडो भयो।
ल 1 2 3 4 5।
पशुपतिको बाँदरले
होइन यो बाँदर हो कि कुकुर हो यो? कोही त कुकुर होइन।
हुनु हुन लागेको छ।
बिरालो जस्तो भयो।
होइन, हाँस्नु भएन।
ए बिरालो हाँसेर होइन मलाई।
नहाँसिकन भइसक्यो त, म्याउ त भइरहेको छ त।
बिरालो हाँसेको।
अब नहाँस त एकचोटि, त्यसमा नहाँसिदियो।
यसो गर के मुख बन्द गरेर आवाज निकाल्नु।
बिरालो हाँसिरहेको छ यार।
रातो घलेकीमा रोदी गर्न कुमजोडी नाचौला आऊ है बेलुकीमा। ए रोदी गर्न कुमजोडी नाचौला आऊ है बेलुकीमा।
घरिघरि सुर्ती मारेर हुन्छ त यार, गीत पनि गाउनु पर्ने।
सिमसिमे पानी गाने एउटा यार।
ए अरूले गाने यार।
नखानु पानी तोम्बाको त्यो पारिपट्टि
बटीको हो।
नखानु पानी तोम्बाको त्यो पारिपट्टि बट्टीको।
तोम्बा पानीले फन। तेरो पाल्यो।
एउटा तान्नु पऱ्यो ल सन्तोषजी।
तेरो पालि तान।
यहाँ बिचमा तिम्रो गर्ने त बिचमा भन् त।
अल्छीको एक्टिङ गर्ने पर्ला फेरि।
के पाँचवटा एक्टिङ गर्नु बिचारे के पाँच छवटा गर्ने भने जस्तो लाग्यो।
हेरौँ।
ल गर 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 गर।
यसले लुकाउँछ फेरि कोही।
ए लुका पनि आएछ।
ए एक फुल दारू खाऊ रे।
त्यो छैन लेखा। नेताको एक्टिङ गर्नु पनि पागल एक्टिङ गरिरहेको छ यार। तेरो भाइ कमेडी गरिरहेको छ यसले।
नेताले त्यो गर्छ त मुला।
सङ्गीतहरू।
युट्युब भिडियोहरू चस्माहरू सबै।
मेरो लपर्या भए पो सिकाउनु या, तिम्रो लपर्या छ। मेरो लपर्या भए पो सिकाउनु, तिम्रो लपर्या छ।
मै साँच्ची पनि अघि के हो
बल्ल थाहा भयो यस्तो रहेछ, ए यस्तो रहेछ, कहाँ हुन्छ।
छोटो खिच्ने मान्छे होइन कि। अब यहाँबाट चाहिँ माथि यो मन्दिरतिर लाग्नुपर्छ। अरू कुरा त्यस्तै हो। हिँड्न सक्छ नि, हिँड्न सक्छ सही। यहाँ हुन त फेरि अब पिकनिकमा यस्तै हुँदो रहेछ है साथीहरू। सो यहाँ जङ्गल फेरि बबाल छ है। एक दुई तिन 15-20 जना छ है। सो हामी चाहिँ यहाँ
त्यो भर्याङ चढ्नुपर्छ, सबै फ्रेस हुन्छ जाने हो।
ए भगवान्, उसले फेरि मलाई प्रपोज गरेको, मैले फेरि यस भन्दै हो मैले
ए सालो पऱ्यो म तेरो।
मासालो। ल ओ भाइ, यहाँ त्यो जाने बाटो जस्तो बनाएर चाहिँ बवाल रहेछ होइन। यो बाटो चाहिँ होइन, तर जाने चाहिँ होला। सबैजना साथीहरू यहाँ चाहिँ हिँडिरहेको छ होइन। सो त्यो पिकनिक स्पोटबाट चाहिँ हामी चाहिँ यहाँबाट हिँडिरहेको छु। ओ यहाँ धारा त रहेछ है, पानी सानी खानलाई चाहिँ धारा चाहिँ रहेछ। तर म त लास्टै थाकिसकेको छु। धाराबाट चाहिँ यो हिँड्ने ठाउँ जङ्गल जस्तो छ है। मन्दिर पनि माथिसम्म आइसकेको छ यार, तर मन्दिर बब्बाल रहेछ यार। ओ my God dogs, मन्दिर चाहिँ सही छ यार। यो चाहिँ मन्दिर भइहाल्यो होइन। यो मन्दिरबाट चाहिँ हिँडेर यहाँबाट आमामामा। मन्दिर यहाँसम्म नि नआइकन रमाइलो नगरे त के, यहाँ तल मात्रै पिकनिक मनाएर हुन्छ मुला।
हुन्न हुन्न त्यो त त्यो हुन्न।
अनि आउनु पऱ्यो सबैजना हेरेर यस्तो ठाउँमा चाहिँ हेर ल हेर, आमामा ठाउँ हेर न। हुन त मैले अघि त्यहाँ तलपट्टि देखेको,
बा यो बाटो गयो भने कहाँ पुगिन्छ?
यहाँबाट यो बाटो पुग्यो त यहाँ भराङ भराङ देखिरहेको छु हेर्न।
गोदावरी पुऱ्याउँछ क्या हो?
माको छ मेरो त बवाल छ, हेटौँडा दिइरहेको छ एउटाले। तर यहाँबाट चाहिँ होइन बब्बाल भराङ जस्तो पुरा बनाइरहेको छ कि। तर सायद यहाँबाट हिँडेर माथि कहाँ कहाँ पुग्छ होइन, तर रमाइलो ठाउँ चाहिँ रहेछ कि।
मन्दिर पहिला खुल्ला, देउता खुल्ला, मन्दिर पछि बनाएको 62 सालमा।
2062मा यो मन्दिर चाहिँ स्थापना भएको।
हजुर।
अहिले कति भयो? अहिले लगभग 79 धेरै 17 वर्ष भइसक्यो है।
भएपछि हामी यसरी बसिरहेछ यार, भ्याउँदैन रहेछ नि। केटाहरूले त्यत्रो पाउनु खाने कमसेकम यहाँ त आउनु।
ल सबैजना पोतिरहेछ यहाँ, भिडियो पनि चलिरहेको छ, थाहै छैन केटाहरूलाई।
यो त जापानिज पेपर छापिन्छ होला।
राजु आऊ, राजु बस्न।
जापानको बुर्ज खलिफामा आउँछ यो फोटो।
यहाँ भ्लगिङ चलिरहेको छ केटा।
भिडियो पो राखिरहेको छ यार, कस्तो होला।
त्यो पनि फेरि भिडियो खिचेछ शान्तिले, हेर।
अनि के अरे?
मैले होइन, ईश्वरले नै हो।
गाइजहरू हामी हराए, जङ्गलमा हराए। हरा हो, हरा छैन रे।
जङ्गलमा हरायो, जङ्गलमा।
यो माथि जङ्गल जङ्गल मात्रै हिँड्ने भन्दैछ, अब कति हिँड्ने हो थाहा छैन।
जङ्गलमा खरायो।
नानु तिमी पनि हिँड्ने हो? माथिसम्म हिँड्ने हो? नो यो ओके। तर जङ्गल चाहिँ बवाल छ है। बास नानु कुदिसक्यो है, जङ्गल माथि माथि हिँड्ने रे। र सानो नानु ओ hello hello hello, where are you going? Where are you going बाबु? नानु ओके।
तल बोलाइछन्
सो यहाँ बाबु कुदा कुदै भयो, ओ त्यसरी नकुदा यसो जङ्गल चाहिँ यार हामीलाई गाह्रो हुन्छ।
तल तल।
अब हामी तल जाने हुन्छ, तल जाने। यहाँ जङ्गलै जङ्गल छ अनि कहाँ कुदेको?
काभ्रे मनोकामना। अनि यो प्राण प्रतिष्ठा गरेको गौठान लगाएर प्राण प्रतिष्ठा गरेर जगाएर लिएर आएको।
हजुर।
त्यहाँबाट 6084 खुड्किलो छ माथि टावरमा जानलाई।
यो बाटो यहाँ, यो बाटोबाट?
हजुर, 6084 खुड्किलो छ। अनि यहाँबाट चाहिँ अब छेड्ने गोदावरी पनि छेड्न अब सम्भव छ, गोदावरी पनि छेड्छ। अब यहाँबाट सरस्वती कुण्डबाट यहाँ धेरै टाढा पनि छैन, नजिकै पनि छ।
हजुर।
आउनु भक्तजनलाई अब बाटो बनेपछि बस पनि चल्छ। पहिले पनि त चलिरहेको थियो, अहिले बन्द भएको छ।
हजुर।
अब फेरि पछि चल्ला।
सो गाइजहरू, यहाँ चाहिँ यो परेवाहरू बस्नको लागि यो ठाउँहरू बनाइदिएको रहेछ। यहाँनिर यो यस्तरी यो मन्दिर त भइहाल्यो होइन। त्यसपछि चाहिँ ऊ त्यहाँनिर नि एउटा मन्दिर छ पर है, दामी छ दामी छ। यहाँ फेरि ताल रहेछ, त्यसका बाजे यस्तो रहेछ नि त यार, यो त यादै नभएको यार। सफा गरेर भए अझ दामी देख्छु। यहाँ ताल रहेछ है, ठाउँ बबाल रहेछ क्या। ताल पनि रहेछ नि त यहाँ, ताल जस्तो पोखरी जस्तो बनाएर रहेछ नि त। पोखरी चाहिँ देखेनौ? ए आऊ म तिम्रो दाइलाई भेटाउँछु है। ल ए सन्तोष, रितेश कुमार यादव फ्रम रौतहट, तेरो भाइ अस्ति भेट हरा। ल ल कलर लिनु ल, एउटा त तैँले ल। अब अरूलाई भन न, लिउ नि त पैसा जे कति हौ होइन।
ए चान्चुने निकालेको थियो ल।
चान्चुने मान्छे होइन है।
चान्चुने मान्छे त क्यासिनोमा जाने हो नि त।
ल कसले कति खान्छ?
अब चाहिँ हाम्रो लास्ट एन्डीको भात खानुपर्छ। सबैजना इन्जोय गरिरहेको छ है। सो
हातले खाने हो
होइन, चम्ची त्यहाँ छ त।
अब चाहिँ हामी
अनि हातले खाने।
लास्ट एन्डिङ गर्नुपर्छ भात खाएर। अब हामी घरतिर लाग्नुपर्छ, अरू कुरा त्यही हो है।
त त्यो आफ्नै भिडियो।
भात चाहिँ बढी खाए,
भात त बढी खाने हो, मलाई त भोक लागेको छ अघि भोक लागेको।
पिकनिक रमाइलो भइहाल्यो। सो
अब पिकनिक रमाइलो भएर पनि के गर्ने र, चम्ची लास्टमा प्लास्टिक परेछ, के गर्नु?
हातले खाउँ त।
ए चम्चा छ त।
लास्टमा प्लास्टिक परेछ नि त।
हातले खाउँ त, हातले।
यो लास्ट गफारी मान्छे होइन, जति खाए नि मोटाउँदैन फेरि।
अनि बाघे भएको बुढाको पर्छ।
यो ईश्वर हो फेरि, कपाल नभएको ईश्वर।
यो त मेरो फर्स्ट टाइम हो, यो त फर्स्ट टाइम हो यस्तो क्या। त्यहाँ अहिले टिफिन ल्याएको छ, प्याक गरेर घरमा पनि लाने हो कि।
बास।
उभि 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 भात कसरी खान्छ? हाम्रो स्कुलको साथीहरू खान्छ।
तेरो हजुर बाउले खान्छ।
यसको काट्नै पर्ने हो।
यसो क्लिप काट्नै पर्ने भयो यसको। पिकनिकको अन्तिम अन्तिम समय भएको कारणले चाहिँ सबैजनाले खाना खाइसकेपछि चाहिँ एक लट डान्स गरेर चाहिँ हामी सबैजना घरतर्फ लाग्यौँ।